ऊ यो रहेछ त नि तरिका, यो प्रश्न। ए यहाँ रेकर्ड आयो, यही त हो नि। अनि तरिका यस्तरी रुवा।
ए छैन भन्ने, ए हो त नि, त्यही त रहेछ त नि।
ए खै खै यता हेरौँ ल, खै खै खै
तपाईँ पनि साह्रै ढाँट्नुहुन्छ हौ, त्यसरी नढाँट्नु न।
ए तेरिका।
खै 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 यता हेरौँ। त्यो केटा त म चिन्छु।
यसरी टाउको जोडेर यहाँ हेर्नु, यसरी यहाँ हेर त, यहाँ हेर है, यहाँ हेर्नु है, यसरी टाउको जोडेर भर्खर बोलेको रहेछ। अनि बिचरा ढाँट्नु भएको यसरी त माया ढाँट्नु न त।
ए किन छैन भनेको, किन छैन भनेको?
घर बिग्रोस् दाजुभाइको बाबुआमाको भनेर कसैले पनि सोचेको हुँदैन के, बुझ्नुभयो?
हो, त कतिसम्म छस् त मलाई थाहा छ नि।
त आफू ठाउँमा बसेको भएको तैँले सत्य बोल्नु जानेको हुन्छ, बुझिस्?
ठाउँमै बसेको थिएँ के, म ठाउँमै बसेको थिएँ।
त दुनियाँ केटा लिएर हिँड्छस् अनि सबै कुरा झुट बोल्छस्।
दुनियाँ केटा लिएर हिँड्छस् किन झुट?
त मिडियाको सामने कति झुट बोल्छस् है?
एकचोटि फोन गर्नु नि त,
फोनै लाग्दैन त, अनि फोन लाग्दैन, आउँदैन।
फोनै लाग्दैन, किन लाग्दैन? तेरो फोनमा नलागेदेखि यहाँ हाम्रो फोन छ, नम्बर ल्या, ऊ उहाँ सरहरूको फोन
ऊ नम्बर त्यही एक्काइसबाट नम्बर।
एकचोटि कुस्ती खेल्नु त कसले जित्दो रहेछ?
कसले को दुईजना खेल्न लाउनु न त नि,
खेल्नु त कतै जसले जित्छ उसको कुरो मान्ने।
खेल्न लाउनु।
यहाँ 12 बजीसम्म पनि त्यहीँ हुनुहुन्थ्यो तपाईँको बहिनी?
बुवाहरू पनि त्यहीँ सुत्नु भएको, मासु ल्याएर माछा ल्याएर सबैजना खाएर बस्नु भएको।
12 बजे
त्यो भाइ पनि ससुरा पनि त्यहीँ हुनुहुन्थ्यो, बहिनी पनि त्यहीँ थियो।
बहिनी कति बजीसम्म हुनुहुन्थ्यो
बहिनी त भोलिपल्ट गाडी चढेर गइहालेको।
भोलिपल्ट? अब म यहाँ यता तपाईँले रङ्गी एकछिन एकछिन तपाईँले रङ्गे हात भेटेको भन्नु,
अनि बुवा पनि अनि गइहाल्नु भयो।
तँलाई रङ्गे हात समात्ने बेलामा कुन बाबुआमालाई चाहिँ मैले घरबाट लिएर आएको भन्? तेरो बहिनी कहाँ थियो त्यो कोठामा?
के अरे
तेरो बहिनी थियो त्यो कोठामा? तेरो बहिनी त आधी बाटो पुगेपछि हामीलाई खबर गरेको हो कि सरिता दिदीले त्यो केटा लिएर बसेछ, मलाई सम्हाल्दा सम्हाल्दा वाक्क दिक्क भइसक्यो मलाई भेनाजु भनेर भाइलाई भनेर अनि हामी 11 बजे राति तल गाडी लिएर यहाँ समात्नु आएको।
किन थिएन? के हो, त कतिसम्म छस् त मलाई थाहा छ नि।
घर बिग्रोस् दाजुभाइको बाबुआमाको भनेर कसैले पनि सोचेको हुँदैन के, बुझ्नुभयो? त आफू ठाउँमा बसेको भएको तैँले सत्य बोल्नु जानेको हुन्छ, बुझिस्?
ठाउँमै बसेको थिएँ के, म ठाउँमै बसेको थिएँ।
त दुनियाँ केटा लिएर हिँड्छस् अनि सबै कुरा झुट बोल्छस्।
दुनियाँ केटा लिएर हिँड्छस् किन झुट?
त मिडियाको सामने कति झुट बोल्छस् है?
तपाईँलाई चाहिँ तपाईँ जुन कुन ठाउँको भन्नुभयो उहाँ तपाईँको घर त?
विजय बस्ती बर्दिवास।
विजय बस्ती बर्दिवासबाट तपाईँ फरार हुनुभयो नि होइन?
हजुर।
तपाईँ एक्लै आउनुभयो होइन? टिकट काट्नुभयो, कहाँको टिकट काट्नुभयो?
यता कोटेश्वरको।
कोटेश्वरको।
हजुर
अनि कोटेश्वरमा आइपुग्नु भयो कति बजी?
हजुर। कोटेश्वर त्यस्तो 3-4 बजीतिर आइपुगेको थियो।
दिउँसोको कि रातको? बिहानको?
रातिकै गाडी चढेको।
बिहान आइपुग्नु भयो। अनि ठक्क बसबाट झर्नुभयो।
हजुर।
झरेपछि अनि तपाईँ पहिला पहिला काठमाडौँ आउनुभएको थियो कि?
आएको थिएँ पहिले पनि।
अनि तपाईँको चिनजान को थियो, को भएकोमा जानुभयो?
दिदीहरू हुनुहुन्छ यहाँ, काकाको छोरीहरू पनि हुनुहुन्छ, मेरो साथी पनि छ त्यहाँ।
साथीहरूलाई फोन गर्नुभयो?
हजुर।
साथीहरूलाई सोध्छौँ हामी अहिले फोन गरेर सोधौँ।
नम्बर छैन साथीहरूको मसँग।
अनि नम्बर छैन भने अस्ति कसरी चाहिँ बसबाट झर्नु?
म दिदीकोमा गएको थिएँ, यहाँ काकाको छोरीहरू बस्छ।
कुन दिदीको सोधौँ उहाँलाई, छ होला नि उहाँको त नम्बर त।
मोबाइल त्यो ठुलो मोबाइल थियो, त्यसमै कुरा हुन्थ्यो। मोबाइल मैले फुटाइदिइसकेँ।
अहिले
श्रीमानसँगै झगडा परेर मैले मोबाइल फुटाइदिएको।
हामी गएर सोध्छौँ ल। तपाईँ लानुहुन्छ हामीलाई? लानुहुन्छ लानु नभन्नु त, भनौँ न
कुन ठाउँमा काकाको छोरी बस्नु?
कुन ठाउँमा हो,
नढाँट्नु अब तपाईँ
नढाँट्नु है, अब हामी जाने।
कुन ठाउँमा भन्नु, एकछिन एकछिन, कुन ठाउँमा भन्नु त?
पत्ता लगाउनै सक्दिनँ म।
हामीले लिएर जान सक्नुहुन्छ नि होइन?
सक्दिनँ।
अनि बसबाट झरेपछि कसरी जानुभयो त्यसो भने तपाईँ? थाहै छैन भने कोही त लिनु आयो होला त्यहाँनिर बस स्ट्यान्डमा, बस स्ट्यान्डमा कोही त लिनु आयो होला होइन?
चोरी पकड गई।
चोर पक्का।
लिनु आयो होला होइन? पक्कै पनि जस्तो लाग्यो तपाईँको कर्म दिनुभएको भाइ होइन?
अर्को भाइ, अर्को भाइ
म सधैँ भनेको थिएँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकबिन। तपाईँ जन्मिनु भयो, ती भाइ जन्मिए, तर तपाईँको आमा बुवाको कोखबाट होइन, अरूको कोखबाट जन्मिनु भयो, तर भाइ त भयो नि होइन? उहाँले रिसिभ गर्नु आउनुभएको थियो कि भन्ने शङ्का पनि लाग्यो। यो सत्य कुरा हो
होइन, नढाँटी भन्नु न भने अब सबै कुरा त आइसक्यो, तपाईँको फोटोदेखि लिएर सब भइसक्यो।
सोह्र छ हौ।
भन्नु त। बस स्ट्यान्डमा को लिनु आउनुभएको थियो?
कोसँग आउनुभयो?
उहाँ नै आउनुभएको थियो,
को आउनुभएको थियो? को आउनुभएको थियो?
उहाँ नै आउनुभएको थियो।
त्यही केटा आएको थियो।
चक्लेट दिने केटा, ललिपप लिएर आएको थियो।
अहिले बसाइ अनि उसले नै त राखेको होला नि त यहाँ।
नाइ, उसको घर गइसक्यो रामेछाप।
अनि तपाईँले यहाँ सुन्नु एकछिन, छोड्नु न। अनि तपाईँलाई होइन त्यो चक्लेट दिने केटाले चाहिँ लिनु आयो बस पार्कमा, बस स्ट्यान्डमा भनौँ न। अनि कहाँ लिएर जानुभयो? कहाँ लिएर जानुभयो भन्नुहोस् न।
नलजाउनु, लजाउनु थियो त्यो दिन, त्यो समय लजाइसक्नुभयो। अब त खुलिएर बोल्ने दिन आएको छ, समय आएको छ। कहाँ लिएर गयो त्यो चक्लेट दिने केटाले
आफ्नै
तपाईँलाई? भन्नुहोस् त,
भन्नु भन्नु
भन्नु, नलजाउँ।
कहाँ कहाँ जानुभयो, कहाँ कहाँ बस्नुभयो भन्नु क्या। अब तपाईँको सबै कुरो त भइसक्यो, अब के ढाँट्नुहुन्छ हौ बहिनी?
पक्कै पनि अहिले यसो कुरा खोल्दै लाँदा, कुरा बुझ्दै लाँदाखेरि त्यो केटा पनि अहिले तपाईँसँगै छ जस्तो पनि लाग्छ।
अह नै हुनुहुन्न मसँग।
छैन?
त्यतिखेर चाहिँ आउनुभएको थियो अनि
अनि
अनि किन चाहिँ
म काठमाडौँ आएको छु भनेर भने अनि आउनुभएको थियो। अनि आएर अनि त्यो कामहरू मैले पनि खोजेँ, त्यहाँ उसको बहिनीहरूले पनि त्यता काम गर्नुहुन्थ्यो।
तपाईँलाई लिएर कहाँ जानुभयो त्यो केटाले?
नै कतै पनि जानु भएन, त्यहाँ बहिनीको कोठा छ उसको।
अनि तपाईँले लिनु आउनुभएको थियो नि बस स्टेसनमा, त्यसपछि कहाँ जानुभयो?
आउनुभएको थियो।
भन्नु न।
के गर्नु, समय र परिस्थितिले यस्तै बनाउँदो रहेछ मान्छेलाई होइन? कहाँ जानुभयो जानुभयो, कहाँ गएँ गएँ थाहै छैन। आफू हिँड्ने ठाउँ, आफू हिँड्ने सहर, यत्रो ठुलो सहरमा कहाँ हिँड्ने, बिरानो त्यो ठाउँबाट आएको होइन, कहाँ हिँड्ने, कहाँ ठाउँै पत्ता लागेन।
बिरानो मान्छे कहाँ जाने कसलाई सोध्ने।
चोर पक्राउ गई।
समयले यस्तो बनाउँदो रहेछ। तपाईँको बुहारीले चाहिँ लिनु आएको रहेछ।
अनि तपाईँहरूले जे गेस गर्नुभयो नि त्यो केटासँगै आउनुभयो भन्ने कुरा, मलाई लाग्छ म सँगै आउनुभयो क्या।
अब पक्कै पनि
नढाँटी, एकछिन एकछिन म बहिनीलाई सोधेँ, बहिनी के अरे बहिनीको नाम सरिता होइन?
सरिता
सरिता बहिनी नढाँटी भन्नु, तपाईँहरू सँगै उतादेखि आउनुभयो जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, सँगै आएको छैन।
अनि कसरी चाहिँ ओके कसरी आउनुभयो, के गर्नुभयो, हामीले त्यति मात्रै चाहेको क्या।
आउनुभएको छैन
अब तपाईँको सबै कुरो त हामीले थाहा पाइसक्यौँ होइन।
कहाँ बस्नुभयो? कहाँ बस्नुभयो सिधा भन्नु न, अब के हो?
अब उहीसँग बस्ने हो होइन, तपाईँलाई पनि त यतिकै छोड्नु भएन नि त। तपाईँलाई उहीसँग बस्ने हो भने ठिक छ, तपाईँहरू चाहिँ अब छ कानुनी प्रक्रियाहरू छ होइन, डिभोर्स गरेर उनीहरूसँग बस्न सक्नुहुन्छ तपाईँ।
होइन। यस्तो यस्तो तपाईँको गल्ती के हो भने नि, मैले भने त तपाईँहरू भनेको एउटा कानुनी हिसाबमा, कानुनी प्रक्रिया अनुसार विवाह गरेको मान्छे, तपाईँहरूको कानुनले पनि भन्छ यिनीहरू श्रीमान श्रीमती है भनेर कानुनले पनि छाप हानिदिएको छ। त्यसरी छाप हान्दा हान्दै तपाईँ स्वात्तै श्रीमानको चाहिँ कुरा नसुनिकन, सबैसँग सरसल्लाह नगरिकन यता आउनु नै तपाईँको गल्ती भयो। तपाईँले पनि पाउनुहुन्छ तपाईँको स्वतन्त्र जिन्दगी बिताउन, जिउन पाउनुहुन्छ। कसैको दबाब धम्कीले तपाईँ डराउनु हुँदैन होइन। तपाईँले पाउनुहुन्छ, त्यो तपाईँको अधिकारको कुरा हो होइन। अब अहिले पनि तपाईँको श्रीमानसँग अब हामी कुराकानी गर्छौँ, यदि पक्का पनि स्वीकार्नुहुन्छ होला तपाईँको श्रीमानले, किनकि अब नानी छ त्यत्रो त्यत्रो होइन।
अनि अब स्वीकारे पनि यता कान्छा श्रीमान पनि छ नि त। अब यदि तपाईँ कान्छा श्रीमानसँगै बस्न चाहनुहुन्छ भने तपाईँले डिभोर्स गर्नु, तर तपाईँ भन्नुहुन्छ कि छैन भन्नुहुन्छ होइन,
त्यस्तो नभन्नु, तपाईँले छैन भन्नुभयो भने नि हामी फेरि केही गर्दैनौँ।
चाहिँ जेठा श्रीमानसँगै लाने हो,
फेरि तपाईँको छ भनेर तपाईँले त्यो ठाउँमा लानुभयो भने च्याप्पै पक्रेर तपाईँसँग अङ्गालोमा बाँधेर टुई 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 बस गाडीबाट उता लाने, उता गएर चाहिँ तपाईँहरूको त्यो त्यहाँ प्रहरीमा हुल्याइदिएको छ, मान्छे भेट्यौँ है भनेर त्यहाँ प्रहरीमा पनि चाहिँ अब कान्छाले कान्छा भाइले नै लान्छ अरे भनेर उहाँहरूले पनि भन्नुहुन्छ।
बिदाइ गरेर डिभोर्स गरेर
अनि कान्छासँग तपाईँको जिन्दगी बिताउने, नत्र तपाईँले थाहै छैन थाहै छैन भनेर हामीलाई ढाँट्नुभयो भने हामी कसरी पक्रिनु तपाईँको कान्छोलाई? त्यो कान्छो त फटाहा रहेछ, पहिला पनि बिहे गरेर डिभोर्स गरेको रहेछ, भोलि तपाईँलाई पनि चाहिँ एउटा बच्चा तपाईँको बनाइदिएला तपाईँलाई है, बच्चा भइसकेपछि छोडेर जाला, फेरि तपाईँ बिजोग। त्यस कारणले गर्दाखेरि कान्छा कहाँ छ भन्नुहोस् हामीलाई, हामी गएर प्रहरीसँग छ्याप्पै समात्नेछौँ है, उहाँलाई कुटपिट गर्ने होइन,
समाउनु पनि पर्दैन क्या, समाउनै पर्दैन। यदि तपाईँ कान्छासँगै हुनुहुन्छ भने जानुहोस् दुईजना आपसी सल्लाहमा, अब यो सबै त भइसक्यो, सल्लाहमा सर्लक्क डिभोर्स दिएर आउनुहोस्, मजाले तपाईँहरू बस्नुहोस्, लुकीछिपी बसिराख्नु पर्दैन त कमसेकम।
डिभोर्स गर्नुपर्छ तपाईँ। भन्नुहोस् कान्छा कहाँ छ भन्नुहोस्।
मलाई थाहा छैन कहाँ हुनुहुन्छ, फोन सोन पनि लाग्दैन,
कहिले गएको यहाँदेखि?
कि तपाईँले धोका दिएर, ए यस्तो पनि हुनसक्छ है कि तपाईँलाई धोका दिएर गयो, फेरि
थाहा छैन।
धोका दियो होला।
धोका दियो जस्तो लाग्न थाल्यो मलाई, यस्तो गर्छ।
काठमाडौँमा सँगै बस्नु कति दिन बस्नुभयो?
भएको के थियो भन्नु न त बहिनी।
हजुर,
काठमाडौँमा सँगै कति दिन बस्नुभयो?
त्यही म आएको दिन चाहिँ आउनुभएको थियो। अनि त्यही उसको साथीको रुम थियो, त्यहीँ बसेँ।
कहाँ बस्नुभयो?
त्यत्तिकै त गएन होला।
होटलमा होला नि, कहाँ रुममा बस्छ?
के यहाँ सुन्नुहोस्, सरासर भन्नुहोस् कि त्यो मान्छेले पनि अहिले सम्पर्क विहीन भएर तँलाई धोका दिएर गएको हो?
नढाँटी भन्नु न।
मलाई थाहा छैन, फोन सोन पनि लाग्दैन, मसँग कुरा भएको भए।
धोका दियो, पक्का धोका दियो, पक्का धोका दियो। अब के गर्नु त? अब यस्तै रहेछ मान्छेको जिन्दगी, कहिले हाँसो कहिले पीडा है, दुःख पाउँछ।
अब तपाईँको बुहारीले त दुःख पाउँछ त।
अब के गर्नु,
पाए त्यसले पाउँछ, मेरो भाइलाई के हुन्छ?
अब लिएर जाउँ।
अब त्यतिसम्म नि नभन्नु कि, अब गल्ती त हुन्छ त मान्छेको होइन।
तर त्यसले छैन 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 भन्छ नि, त्यो यहीँ छ के त, यो सँगै छ। म 100% भन्छु कि यसलाई यो सँगै छ, किनभने यसले ल्याउँदैन।
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, हेलो सिस्टर, उहाँलाई पनि उसले पनि धोका दियो जस्तो छ,
अनि धोका दिए त म के गरौँ त?
युज गर धोका दियो, चक्लेट खुवायो धोका दियो,
युज गरेर धोका दियो। अनि भोलि गाह्रो हुन्छ त यसरी जिन्दगी जिउनु एउटा छोरी मान्छे भएर, हो किन भन्नु त? साथ सपोर्ट पछि दिएन भने साथ
होइन भन्नु न, तपाईँ आउनुभयो अनि के भयो, कसरी चाहिँ ऊ तपाईँबाट चाहिँ टाढा गयो भन्नु क्या?
ऊ घर गएको छ, घर जान्छु भनेर।
आउँछ अरे फर्केर,
अब खोइ त्यो त थाहा छैन, फोनै लाग्दैन।
कहिले गएको?
अस्ति नै जानुभएको, थुप्रै दिन भइसक्यो। म आएको 2-3 दिनपछि जानुभएको।
तपाईँ आएको 2-3 दिनपछि।
त्यो मलाई लाग्यो।
ओके, 2-3 दिनसम्म चाहिँ कहाँ बस्नुभयो त?
उसको साथीको रुममा बसेको हो कि।
कुन ठाउँमा?
मलाई त्यो ठाउँसँग केही पत्ता लाग्दैन। अहिले त्यहाँबाट आउनु त कति गाह्रो भइरहेको थियो।
ए ओके, जस्तो नि तपाईँ उतादेखि आउँदाखेरि चाहिँ तपाईँले उसलाई नै कन्ट्याक्ट गर्दै आउनुभएको हो नि त, होइन त केटालाई? अनि तपाईँ केटासँग चाहिँ यहाँ यो ठाउँमा आइज भनेर उसले बोलायो, भेट्नु भएन।
हजुर।
अनि त्यसपछि चाहिँ ऊ चाहिँ यहाँदेखि त्यहाँ राखेर गयो, उसकै साथीको रुममा छोड्यो त तपाईँलाई?
होइन, म काम गर्न थालेको थिएँ, काम खोजेर काम गर्न थालेको छु
अब यस्तो खानु पऱ्यो नि त काम नगरिकन।
एकछिन काम गरेर थाल्नुभयो कि? अनि तपाईँलाई चाहिँ तपाईँ काम गर्ने थालिसकेपछि चाहिँ छोडेर गएको कि काम गर्नुभन्दा अगाडि नै छोडेर गएको त? काम गर्न थालेपछि?
म। हजुर, मैले नै भनेको जानु तपाईँ, म काम गर्छु, बस्छु, काम गर्छु, खान्छु भनेर।
ओके, काम गर्नु थाल्दाखेरि ओके, त्यति बेला चाहिँ कहाँ बस्नु भएको थियो तपाईँ?
म त्यहीँ आन्टीकैमा बसेको।
आन्टीकोमा? अनि त्यो आन्टी बसेकोमा त उसले त थाहा छ होला त उसलाई त?
थाहा छैन।
अनि कसरी थाहा छ तपाईँले त कसरी त्यो आन्टीसँग चाहिँ भेटघाट भयो त?
अब त्यहीँ उसको साथीको त्यहीँ रुम छ, त्यहीँ बसेको थियौँ हामी। अनि अलि यतापट्टि आन्टी हुनुहुन्छ कि, अनि आन्टी पनि त्यहीँ काम गर्नुहुन्छ। अनि आन्टीले नै मलाई काममा लगाइदिनु भएको, काम गर।
त अलि वरतिर भनेपछि जस ऊ आयो भने थाहा चाहिँ हुने रहेछ
आन्टी पनि घरकै काम गर्नुहुन्छ।
उसको।
तपाईँको यहाँ सुन्नु न, यहाँ सुन्नु त सिस्टर, तपाईँको बुहारी उता हुँदाखेरि फरार नहुँदाखेरि अलिकति मोटो थियो कि यस्तै थियो?
खोइ यस्तै थियो कि मोटो थियो कि उसको ज्यान यो उहाँभन्दा अलि दुब्लाएको हो।
होइन, तपाईँको देखाइमा तपाईँ दुब्लाउनु भएछ पक्कै पनि, तपाईँलाई टेन्सन छ होइन?
जस्तो तपाईँले धेरै
बिचरा भन्न सक्नु भएन।
हो।
हेर्नु बहिनी, तपाईँले धेरै ढाँटेको छ,
अब यसो अब के गर्ने भने
उहाँलाई टेन्सन छ, उहाँलाई टेन्सन छ।
पक्कै पनि दर्शकबिन यसरी नै धोका पाइन्छ है।
टेन्सन नलिनु बहिनी।
एकछिन छोड्नु न, यसरी नै धोका पाइन्छ। त्यही कारण यो भिडियो सक्दो सेयर गर्नु होला। यो एउटा जनचेतनामूलक भिडियो पनि हो है।
ओके,
हाम्रो छोरी चेलीहरूले चाहिँ यसरी परपुरुषसँग यसरी धोका पाइरहेका छन् है।
पराई पुरुषसँग
विदेश जान्छन् श्रीमान, श्रीमानलाई धोका दिइरहेका छन्। यो भिडियोले जानकारी गराओस् कि आइन्दादेखि यस्तो नहोस् हाम्रो समाजमा पनि भन्न चाहन्छु। र अब हामी श्रीमानसँग कुराकानी गर्नेछौँ। आखिर उहाँलाई अँगालेर सँगालेर स्वीकारेर यहाँ टाढो फरार भएर आउनुभएको रहेछ। यहाँबाट आफ्नो घरसम्म भित्राउँछन् कि भित्राउँदैनन् फेरि पनि यो भिडियो अर्को भिडियोमा हामी जानकारी गराउँदैछौँ। यो भिडियो अर्को भिडियोलाई पनि हेर्नुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो। फोन लाउनु तपाईँको भाइलाई।
त्यो फोन लाउनु त अब
फोन लाउनु ल, भाइलाई फोन।
त्यो
अर्कैले चक्लेट खुवाएपछि फरार भएको थिइन्, तर आज हामीले भेटाएका छौँ गली गलीमा हिँडिरहेको। आखिर भुवन परियारले आफ्नो श्रीमती नाम के भन्नुभयो, सरिता परियारलाई अँगालेर सँगालेर घर लान्छन् लाँदैनन्?
सरिता परियार।
पक्कै पनि भिडियो अन्तिम समय हेर्नुहोला। नमस्कार सर, नमस्कार। यो त तपाईँहरूको त भएन हौ, यो क्यामेरा नै के खालको के खालको मोबाइलको। नमस्कार सर, नमस्कार।
सुनेको छैन के हो त्यसले?
यहाँबाट लागेन नि फोन, यहाँबाट एकचोटि काट्यो।
भाइकोबाट फोन गर्नु न, तपाईँकोबाट फोन गर्नु, तपाईँकोबाट फोन गर्नु त।
अडियो कल गर्नु नि, अडियो कल।
होइन होइन,
अडियो कल गर्नु।
मेसेन्जर हुँदैन त्यहाँ।
यहाँ श्रीमती निकाल्नु न एयरफोन, एयरफोन निकाल्नु न तपाईँले, एयरफोन निकाल्नु न,
माइक रहेन रहेछ इयरफोन।
एयरफोन निकाल्नु न सर, तपाईँले एयरफोन निकाल्नु न मोबाइलको।
त्यहाँ अफिसमा छ अरे। अनि के अरे
अलिक बाहिर जाउँ एकैछिन।
के भन्छ त्यो बोल्न नमिल्ने ठाउँमा होला त्यही भएर।
उहाँ एयरफोन लगाएपछि सुनिँदैन क्या यहाँ। एयरफोन निकाल्नुहोस् न तपाईँले, एयरफोन निकाल्नु न, एयरफोन मोबाइलबाट निकाल्नु न।
होइन, क्लासमा आएको छु सर म, यस्तो ठाउँमा परेछु, यता गफ गर्ने कि उता गर्ने कि तनाव भइरहेको।
बल्ल सुनियो, बल्ल सुनियो। यो सबै आउँछ हेर्नु त, सबै सबै आउँछ,
यस्तो जिन्दगी काट्नु परेमा यति रिस उठ्छ।
सबै आउँछ। तल्लो
छ।
हेर्नुहोस्, तपाईँको श्रीमती भेटियो, बल्ल त भेटियो यत्रो दिनमा। तपाईँ कति भक्कानिराख्नु भएको थियो, कति रोइराख्नु भएको थियो, आँसु बगाइराख्नु भएको थियो। त्यो 16 वर्षको अन्तराल, 16 वर्षसम्म माया प्रीति लागेको, 16 वर्षसम्म सँगै जिउला सँगै मरौँला भनेर माया प्रीति लगाएर विवाह गर्नुभयो। दुई आफ्नो सन्तान पनि जन्म्यो। तर आज चट्टै श्रीमतीले छोडेर जाँदा तपाईँ बेहोस पनि हुनुभयो। तर आज श्रीमतीको अनुहार हेर्दा कतिको खुसी लागिरहेछ तपाईँलाई?
पैसा आएन त।
भनिसकेको कुन चाहिँमा गयो मैले भनेको।
के हो यस्तो ट्याक्टर? वाइफाईको पासवर्ड नहेर्नु।
उता छैन होला हौ।
कुन चाहिँ त
उहाँ वाइफाई छ त, खोल्नु त।
पासवर्ड कहाँ छ? वाइफाई त छ। सर
ल अन गरौँ, सबै ओके गरौँ न सर।
अन छ।
ल तपाईँको श्रीमतीलाई हेर्नुहोस्, यत्रो दिनसम्म चाहिँ हेर्नु पाउनु भएको थिएन, बोल्नु पाउनु भएको थिएन। हजुर होइन, मसँग होइन, तपाईँको श्रीमतीसँग बोल्नुहोस्। अब जिउने तपाईँहरू हो, मसँग जिउने होइन तपाईँ, मसँग जिन्दगी चलाउने हो र।
चार्ज लगाउनु।
हजुर हजुर,
अडियो कल गर्नु नि त।
के गर्नु त, अडियो कल गर्नु नि त।
हाम्रो अहिले लाइसेन्सको लागि अनि यहाँभित्र क्यामेरा, मोबाइल क्यामेरा
ओहो ओ ल ल सर, त्यसो भने म भरे अलि बिजी हो तपाईँ,
त्यो भएर मलाई आधी घन्टा जति यहाँ टाइम लाग्छ, अनि त्यसपछि फ्री हुन्छु म।
एकचोटि चाहिँ श्रीमतीको अनुहार हेरेर फोन काट्नुहोस् है। हेर्नुभयो? ल
हेरिसकेको सर, कति हेर्नु, 14 वर्षमा हेरेर
एकदम एकदम हेर्नुहोस्, तपाईँको श्रीमान साउदीको त्यो तातो घाममा हेर्नुहोस् यसरी काम गरिरहेको छ। अलिकति चटक्क मन दुखेर आउँदैन तपाईँलाई?
अब यहाँ त्यही भएर यहाँ अब यहाँ मोबाइल खोजिदिन्छ कि अहिले फेरि क्यामेरा युज गऱ्यो भने।
ऊ ल ठिक छ सर, ठिक छ, राख्नुहोस्। ल पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यति बेला उहाँको श्रीमान साउदी अरबमा ती 40-50 डिग्रीको घाममा खलखली पसिना सरी चाहिँ काम गरिरहेको दृश्य पनि भर्खरै मात्रै श्रीमतीलाई देखाएँ। उहाँको श्रीमतीलाई देख्नुभयो नि होइन?
हजुर देखेँ।
कस्तो अवस्थामा रहेछ अरे श्रीमान, भनिदिनुहोस् कस्तो अवस्थामा रहेछ? पुरै आँखा हेर्नुभएको थिएन नि होइन? यस्तो गरिरहेको छ आँखा नै यस्तो गरेर होइन?
हजुर।
अनि यस्तो देखिरहँदाखेरि तपाईँको मनमा चाहिँ दुःख लागेर आउँदैन? मन दुखेर आउँदैन? श्रीमानको दुःख देखेर तपाईँहरूको लागि पो त, तपाईँको लागि, तपाईँको छोराछोरीको लागि, आफ्नो परिवारको लागि पो त त्यो खाडीमा रहरले गएको हो र?
होइन, हाम्रै लागि भनेर गयो।
बाध्यताले गएको हो नि होइन?
हजुर।
तर किन त्यो बाध्यता, त्यो मायालाई तपाईँले गुलियो 5 रुपियाँको चक्लेटमा साटिदिनु भयो त?
के लाग्छ अब श्रीमानको त माया लाग्छ नै होला यो अवस्था देखेपछि है। साउदी अरबमा त श्रीमान इन्जोयमा त बसेको रहेन रहेछ, दुःखै गरेर बसेको रहेछ, घाम पानी नभनिकन। अहिले पनि बिजी हुनुहुन्छ, फोन पनि चलाउन नपाउने ठाउँ। हेर्नुहोस्, भन्नुहोस् एकचोटि श्रीमानलाई, अब नरिसाउ सानो, सानो कि के भन्छ छोरा मान्छेलाई, छोरी मान्छेलाई सानो भन्छ होइन? सिस्टर के भन्छ?
बाबा बाबा
बाबा नरिसाउ बाबा, जे हुनु
नरिसाउ बाबा,
मेरो मुटु।
भइसक्यो
अँ म भन्दिनँ केही पनि।
मेरो मुटुको टुक्रा, मेरो मुटुको धड्कन, जे गल्ती गर्नु गरिसके एकचोटिको लागि छाती समातेर
माफ गरिदिएर।
म भन्दिनँ त्यस्तो।
दुई हात जोडेर माफी माग्न चाहन्छु।
अनि यो मेहन्दी, यो हरियो चुरा कसको लागि?
कसको लागि? यसो गर्नुहोस् त, यस्तो आमामामा ट्याटु एस भनेको चाहिँ को हो?
उता हातमा ट्याटु पनि छ त, एस प्लस एस छ त।
सन्तोष,
सन्तोष प्लस भी, भी भनेको
सन्तोष कार्की पो रहेछ त, हो?
हजुर
सन्तोष हो?
कहिले खोप्नुभएको यो ट्याटु?
यो पहिले नै हो।
पहिला नै रहेछ।
ए
र यहाँ आउनुहोस्,
मेहेन्दीमा नि एस प्लस एस लेख्नु भएको छ नि। त्यो चाहिँ को को हो लु भन्नु त त्यो?
ठिकै छ
यो त्यत्तिकै लेखेको।
सरिता, सरिता,
होइन होइन होइन, एस प्लस एस छ।
होइन?
सरिता प्लस सरिता, सरिता प्लस
होइन, पाउनुहुन्छ उहाँले लेख्नु कि। यहाँ आउनुहोस् सिस्टर, हेलो सिस्टर, यहाँ आउनु।
होइन होइन, हेरौँ न हेरौँ न, त्यो हेरौँ न। होइन त्यो प्लस छ के
उता उता, सरिता प्लस सरिता,
प्लस त भइहाल्छ नि त।
हो कि त्यो? हेरौँ न हेरौँ न हेरौँ न।
सरिता प्लस सन्तोष।
त्यो जोड घटाउ गर्नु सिकेको होला।
त्यो खै त देखाउनु त त्यो एस प्लस एस।
जोड घटाउ सिकेको अरे।
यतापट्टि, त्यता होइन, उतापट्टि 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 हौ, यसो यसो यतापट्टि यतापट्टि
अर्को अर्को हातमा
गर्नु त, गर्नु।
यतापट्टि।
यस्तो यस्तो हत्केलामा र हत्केलामा।
ऊ हो ती
एएस प्लस,
ए हो,
खै मजाले देखिएन देखेन खै, देखाउनु न, घुमाउनु न,
यसको फुल फर्म चाहिँ के होला सिस्टर?
खोइ थाहा छैन मलाई।
जस्तै एबाट एप्पल हुन्छ होइन, त्यस्तै
खै घुमाउनु न, हात घुमाउनु त एकचोटि, एकचोटि फेरि हात घुमाउनु न,
एबाट एप्पल हुन्छ, एसबाट के हुन्छ?
एसबाट।
घुमाउनु न,
यहाँ आउनुहोस् न तपाईँ सिस्टर, यहाँ आउनुहोस् न, हेलो यहाँ आउनु।
घुमाउनु न, त्यो हात हेराउनु के, ऊ त्यो हो त्यो क्या।
अनि एकचोटि देखाउनु, यता यता।
यसो नै यसो नै, हो हो त्यही साइडको त एस प्लस एस प्लस एस होइन, यसो नै हो यी।
ओहो, साइडमा पनि रहेछ त। ए ल बुझिसकेँ
अनि त्यो चाहिँ खास के हो खै, अलि देखाउनु देखाउनु यहाँ मजाले देख्नु हो।
मैले बुझिसकेँ।
त्यो चाहिँ खास चाहिँ को हो त्यो एस चाहिँ?
नै त्यत्तिकै लेखेको मैले।
होइन होला,
कहाँ त्यत्तिकै हुन्छ?
केही न केही त रहस्य
मेहन्दी
होइन
लुकाइरहेको
होइन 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 होइन,
होइन त्यत्तिकै लेखेको।
चुरा कसको नाममा भन्ने कुरा बुझिसक्यो।
एउटा केही न मान्छेले नसोचिकन कहिले पनि हत्केलातिर ती सियोको टुप्पाले छ्या छ्या हुने गरी दुखै दुखी हुने गरी कहिले पनि लेख्दैन,
लेख्दैन।
त्यो लु भन्नु त एस प्लस एस, एस चाहिँ कसको?
किनकि पीडा हुन्छ नि त त्यहाँ होइन?
एस तपाईँको नाम होइन सरिता एउटा,
त्यहाँ
हजुर
अर्को एस चाहिँ को हो? ओके, अब यहाँ कुरा निस्कियो, चक्लेटवाला हो?
चक्लेटवाला, चक्लेटवाला हो।
होइन त्यत्तिकै लेखेको।
होइन होइन, नढाँट
त्यो दुख्छ नि त, त्यो दुखी दुखी।
आमाज्यूलाई हेरेर पिलिक्क होइन भन्नु हो क्या।
ल होइन, अब के गर्ने ल, अब अति नै भइसक्यो, अब दुखाउनै पाएँ अब।
होइन हौ विक्रम सर, त्यो एसवाला मान्छे त्यहाँ खोजी गरिँदैछौँ क्या।
हजुर को ल भन्नुहोस्, प्रश्न बताइदिइहाल्नु।
नै होइन मैले त्यत्तिकै लेखेको।
त्यत्तिकै हुँदैन, त्यो त्यत्तिकै लेख्नु होइन होइन, त्यस्तो हुँदैन, मन लाग्यो लेख्नु।
लेख्नु मन लाग्यो लेखिदिएको।
अलिकति आउनुहोस् तपाईँ। अब बुहारीलाई कहिले भोलि लिएर जाने कि के गर्ने?
किन लिएर जानु बुवालाई?
अनि त्यतिकै यहाँ सडकमा छोडिदिने?
त्यो भाइलाई यहाँ सँगै राखो, सामुने भेटोस्, अनि म सँगै लिएर जाने हो।
सँग छैन अरे भाइ, छ त लु भनिदिनुहोस् उहाँलाई।
अह हुनुहुन्न मसँग।
किन छैन?
लु सोध्नु, लु सोध्नु, तपाईँले सोध्नुहोस्, लु
खै फोटो भन्नु, फोटो खै त्यो गाला जोडेको फोटो हेरौँ हेरौँ कस्तो छ।
बोलेको मैले बोलेको त्यसले सुनेछ कि म देखाइदिइरहेको छु।
भनिदिनुहोस्, प्रश्न बताइदिनुहोस्,
हुनुहुन्न के उता उसको घर जानुभएको छ।
गाला जोडेर
लु भन्नुहोस् तपाईँले
खाना खाने।
एकछिन एकछिन
भन्नुहोस्।
अहिले अघि हामी आउँदा आउँदै के अरे मिडिया किन लगाएछ, मिडिया फर्काइदिए भनेको यहाँ क्लियर आउँछ,
ल ल, अहिले फ्री भएपछि गर्नु न।
हो भन्नुभएको थियो, भन्नुभएको थियो,
यहाँ क्लियर आउँछ क्या। यो अघि गरेको भिडियो कति बजे गरेको यहाँ डेट पनि भनिदिनुपर्छ।
खै हेरौँ त एकचोटि, यता यता देखाउनु त।
पख्न यो गाला जोडेको यहाँ केटालाई देखाइराखेको छ क्या, यो अघि भर्खर गरेको हो।
अघि भर्खर गाला जोडाउनु भएछ त नि,
ए खाना चाहिँ बनाउनु सक्नु
यो अस्ति अस्तिको त भिडियो बाँकी नै छ क्या।
एस प्लस एस लेखे, ए भनेपछि एसवाला मान्छे कि क्या?
गाला जोडाउनु भयो
एकछिन रोक्नु न, आउँदैछ।
बाबु नम्बर टिप्नु
भने यहाँ गर्नु न, यहाँ फरवर्ड गर्नु न, यो हेरेर सबै हेरेर सकिन्छ।
होइन, हामी आउँछौँ
अब खोइ त्यो कसरी के गरी गर्ने हो?
ऊ यतापट्टि रहेछ त नि, यतापट्टि को त्यो?
ल।
यतापट्टिको लु यहीँ रहेछ कोठामा। त्यसो नगर्नु न, त्यसो गर्नु हुँदैन।
नै होइन हुनुहुन्न।
कति साह्रो तपाईँ चाहिँ लुकाउनुहुन्छ।
त्यो को त्यो मान्छे? कोठामै त रहेछ त नि।
कहाँ त्यहाँ?
यहाँनिर झलक्कै देख्यो त।
देख्यो त गाला
देखियो त नि। अब
भाइले पनि सोधिरहेछ कि त्यो गाला जोड्ने को हो देखा त भनेर भने
जोडेको।
यो के हो तपाईँको? यो के हो? यो भिडियो रेकर्ड होइन? अनि भिडियो
रेकर्ड रेकर्ड त कसरी गर्ने मलाई थाहा छैन, तर त्यसले मलाई भर्खरै आउँदा आउँदै पठाएको।
यो केमा हो यो?
यो यस्तो भयो क्या, यसरी।
यहाँ
त्यो केटा चाहिँ खोइ नि है रुपेश?
खै म भर्खर आयो, केही नै थाहा छैन। यहाँ नेट स्लो भयो।
त्यो केटा आउँछ अहिले पख्न, नआत्तिन।
अनि यहाँ नेटै एउटा केही त छैन नेटको नाममा।
छैन क्या, नेटै चलेको छैन क्या, यसरी त चल्छ,
अनि खोइ त्यो वाइफाई जोड्नु न यहाँ भाइ, त्यो ल्याउनु त। अनि यो त वाइफाईमा यो वाइफाई
यसमा फोन राख्नु न एकछिन, यसमा कल गर्छु,
नेटै चलिरहेको छैन।
अनि यो केमा हेर्नुभएको यो?
यसमा कल गर्छु।
ए ल्याउनु त, खोइ त्यो वाइफाई ल्याउनु त, तपाईँको वाइफाई जोड्नु त यहाँ।
मैले म्यासेन्जरमा हेरेँ, त्यो क्युआर म देखाएँ।
यहाँ चाहिँ त प्रष्ट देखियो त अनि केटा त फेरि को चाहिँ त्यो चाहिँ?
नै होइन, त्यो साइडमा अर्कै भाइ
अनि अरू भाइ यसो त गर्दैन त नि
त्यहाँ हेरेँ, त्यो को छ त्यहाँ हेर्नु न,
हो। अब जे होस् जिन्दगी कहिले चाहिँ होइन,
यसले होइन भन्छ नि, होइन त्यो केटा होइन भन्छ। यो कहाँ बसेछौ, कुन आन्टी कुन दिदी सबै बुझाउनु हुनु पर्यो। त्यसको
यो के मेसेज आइरहेको छ?
अब जेसुकै होस् अब सबै छोडिदिउँ, लिएर जाउँ, जे होस् होस्, अब एकचोटिको लागि
म
कहाँ
गल्ती भइहाल्यो
जाँदिनँ।
लिएर जाने? यसलाई लिएर गएर त्यो अगरबत्ती लगाएर पूजा गर्नु। अनि मेरो भाइले पनि अर्को, मेरो भाइ फेरि उता विदेशबाट आएर यिनीहरू दिनका रात फल्ना सिल्ना भनिराखेर बस्नु, छिनाफाना यहीँ हुन्छ।
मैले लगेर अगरबत्ती बाल्नु पनि भनेको छुइनँ, मलाई लग्नु पनि भनेको छुइनँ।
यसले गल्ती गरे यसको ठाउँमा, यसको गल्ती गरे, यसले गल्ती गरे यसको ठाउँमा, भाइले गल्ती गरे भाइको ठाउँमा, तर यो र भाइको क्लियर
तपाईँलाई मैले लग्नु भनेको छु?
होइन, एकचोटिको लागि माफ गरिदिनु न, अब भइहाल्छ, गल्ती हुनु
हुनुपर्छ। हुँदैन त्यस्तो माफी छ। त्यहीसँग सोध्नु होला, भाइसँगै सोध्नु, कसले कसलाई माफ गर्ने भन्ने कुरा
जबरजस्ती नगरौँ, जबरजस्ती नगरौँ, छोडिदिउँ।
होइन अब कि उहाँहरू आफ्नो
पछि फेरि उदयपुरको जस्तो घटना भयो भने के को जिम्मेवारी हुन्छ?
गाह्रो हुन्छ फेरि। खोइ यहाँ निकाल्नु न त्यो।
भाइले न हुँदैन भनेपछि हामीले
अब त्यसो नि
उहाँले जे भन्नुहुन्छ त्यही हुँदैन भन्नुहुन्छ भने हुँदैन भन्नुहुन्छ।
मैले पाल्ने होइन, मैले पाल्ने होइन, मैले
उहाँ पनि हुँदैन नबस्ने भन्नुहुन्छ, भाइ पनि नराख्ने भनेपछि त
त्यसो भने प्रक्रिया चाल्नु पऱ्यो नि त, अब डिभोर्सको प्रक्रिया चाल्नु पऱ्यो।
अब त्यो त उहाँ आएपछि हुन्छ होला नि,
कहिले आउनुहुन्छ त?
यस्तो यस्तो
मलाई थाहा छैन, दिदीलाई थाहा हुन्छ।
यस्तो उहाँ आइराख्नु पर्दैन।
तपाईँ उहाँ आइरहनु पर्दैन, उहाँको साटो दिदीले उयो हक लिनुहुन्छ, तपाईँले गएर उमा चाहिँ निवेदन दिनु अदालतमा।
अँ अदालतमा छ
यो चाहिँ कहिले कतिखेर बोल्नुभएको तपाईँ?
अघि होला हो,
अघि भर्खर बोल्ने दाइ चाहिँ मलाई भिडियो पठाइदिएको थियो।
हो अघि
हामी कहाँ आइपुगेको थियौँ?
रछ हो, रछ
यहाँ
लास्टमा होला।
रेकर्ड नै गरेको।
सरिता साह्रै छुपा रुस्तम,
यतैपट्टि यतै देखिनु।
एकदम तपाईँ त साइलेन्ट किलर पो हुनुहुँदो रहेछ त। सर तपाईँ नि
हजुर
हजुर
साइलेन्ट किलर।
लिटिल लिटिल मुस्कान।
बोल्नु रे उता पहिले।
यहाँ छ को
अङ्कल।
यहाँ देखिएको छ त,
एकछिन रुक न, तँसँग अघि बोलेको तँलाई तैँले भिडियो गरेर पठाएको यहाँ हेर्दैछु क्या।
देखिएको छ त,
लु नडाटी भन्नु, को सन्तोष हो कि होइन?
नटाटे भन्नु।
सन्तोष कि सनम समीर, अब सबबाटै नाम आउँदो रहेछ।
सन्तोष कार्की।
यो घर कहाँ यो कसको घर हो? कसको घर हो यो?
हजुर त्यहाँ बस्ने ठाउँमा
कसको घर हो? ऊ ऊ ऊ ऊ यो रहेछ त नि तरिका। यो प्रश्न ए यहाँ रेकर्ड आयो, यही त हो नि।
यो केटा हो,
अनि तरिका
ए छैन भन्ने, ए
चोर पक्का गई।
यस्तरी लुवा
हो त नि, त्यही त रहेछ त नि।
ए खै खै यता हेरौँ त, खै खै
तपाईँ पनि साह्रै ढाँट्नुहुन्छ हौ, त्यसरी नढाँट्नु न।
ए तेरिका,
खै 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 यता हेरौँ। त्यो केटा त म चिन्छु।
अब यस्तो टाउको जोडेर यहाँ हेर्नु, खोइ यसरी यहाँ हेर त, यहाँ हेर्नु है, यहाँ हेर्नु है, यस्तरी टाउको जोडेर भर्खर बोलेको रहेछ। अनि साह्रो ढाँट्नु भएको यसरी त मायाले संसार थाम्दैन त।
ए किन छैन भनेको, किन छैन भनेको?
तरिका। अनि तपाईँ उता कता गयो गर्नु, यहीँ तपाईँसँग बस्दो रहेछ, कसरी मायाले संसार थाम्छ त?
अब यो बहिनीलाई पुलिस बोलाएर पठाउनु।
अनि यो झुट भनेको लुकिँदैन क्या, लुकाउँदाखेरि
ऊ एस प्लस एस पनि देखाइरहेको रहेछ, यसरी यसरी देखाइरहेको छ, एकछिन एकछिन।
एक दिन न एक दिन थाहा पाउने हो क्या। ल अब हामीले लानु पऱ्यो कोठामै।
अब जाने कोठामा जाउँ।
के गर्दैछ अहिले त्यहाँनिर?
छैन, रामेछाप गइसक्यो बिहान थियो।
अनि यो
अनि यो चाहिँ कसरी
बिहानै
बिहान गएको भए अहिले बिहान गएको भए त अघि 10-11 बजेको भिडियो हो, 10-11
आयो त?
चाहिँ के हो? यो
बजेको भिडियो कसरी आयो?
10-11 को नि 3 बजे, 2-3 बजेको
10-11 बजेको भिडियो
डेट हेर्छस्? त्यहाँ डेट पनि छ, कतिखेर पठाएको कतिखेर बोलेको भनेर। अहिले रामेछाप गएर सामेछाप गयो, सामुने ल्या न, केही गर्दिनौँ हामी।
होइन? परिवारहरू चाहिँ यति साह्रो ढाँट्दैन त हौ, तपाईँले कसरी ढाँट्ने निस्किनु भयो हौ?
देखियो लास्टमा छ।
के काम गर्छ अहिले उहाँ चाहिँ भन्नु त? ल
तपाईँलाई मैले त्यो गाली, तपाईँले त्यो के अरे म विदेश आएपछि तँलाई म के गर्छु भनेपछि मैले गाली गरेको। तँ दुइटालाई बर्दिवासमा झिकाएर नाङ्गे झार बर्दिवास चोकमा राखेर तँ दुइटालाई म छप्पी छप काटेर जेल जान्छु भनेर तपाईँले भन्नुभयो नि, अनि त्यसपछि मैले गाली गरेँ।
कति मिनटमा छ? कति मिनटमा छ? कति मिनट पछि छ? त्यो फोन यता दिनु त।
त्यही फोन त्यही नम्बर हो। Call back, call back, call back सुन्नु त, भाइलाई चुप लाग्नु भन्नु त।
कसको नम्बर हो?
आन्टीले गरेको, आन्टीले गरेको, म सुनाइदिन्छु कि।
फोन उठाउनु, फोन उठाउनु,
नबोल है यहाँ।
एकछिन चुप त,
स्पिकर गर्नु न, स्पिकर,
चुप न एकछिन,
हेलो आन्टी,
एकछिन एकछिन
म यहीँ छु अहिले, यहाँ कुरा गरिराखेको छु अहिले, एकछिनमा फोन गर्नु।
लाउड स्पिकर गर्नु न।
म आउँछु, त्यहाँ भन्दिनँ काम गर्ने ठाउँमा आउँछ एकछिनमा भनेर।
छोरी मान्छे बोल्नु
लडेपछि गर्नु न हौ।
यो आइफोनमा कसरी आउँदैन मलाई हेर्दा
खै यहाँ ल्याउनु त, म गर्छु।
होइन। अब लु तपाईँको उसलाई यहीँ रहेछ, तपाईँसँग कोठामै रहेछ तपाईँको होइन, त्यो चक्लेट दिने अब प्रश्न भइहाल्यो भिडियोमा होइन।
भइसक्यो, फोन राखिसक्यो। ल जाउँ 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 जाउँ।
लु नम्बर दिनुहोस् उहाँको, कल गर्नु।
नम्बर छैन उसको मसँग,
अहिले अनि के काम ऊ चाहिँ कोठामै छ कि काम गर्नु काममा?
मलाई थाहा छैन, बिहानै निक्लियो।
अनि कसरी तपाईँले अघि चाहिँ दुई तिन दिन अगाडि गएँ?
लु एकछिन एकछिन,
ए यी गाला जोडे यहीँ त रहेछ
2-3 दिन अगाडि जानुभयो भन्नुभयो, अहिले फेरि बिहानै निक्लिनु भन्नुभयो। अब कसले विश्वास गर्ने तपाईँको कुरा भन्नु त? कसले विश्वास गर्ने
यही केटा हो।
हो त्यही हो।
भन्नु त? कसले विश्वास गर्ने?
यो त देखाएकै होइन,
तपाईँले सिधै भन्दा हुन्छ बरु। तपाईँले यदि माया लाग्छ भने उहाँसँग तपाईँले जिन्दगी बिताउने हो भने अब तपाईँहरूको छलफल हुन्छ।
देखाएको
हामी प्रहरीदेखि लिएर त्यहाँका समाजसम्म हामी कुराकानी गर्छौँ, समाज राखेर कुराकानी गर्छौँ, प्रहरी राखेर कुराकानी गर्छौँ। अब तपाईँको उता आफ्नो श्रीमान साउदीमा उहाँसँग कुराकानी गर्छौँ, यता तपाईँको उहाँसँग कुराकानी गर्छौँ, एकसाथमा बसेर कुराकानी गर्छौँ भनेपछि उहाँलाई हामी केही पनि गर्दैनौँ, किनकि उहाँलाई कुटेर हिर्काएर पनि समस्याको समाधान हुँदैन। त्यो हिर्काउनु भनेको कानुनको बाटोमा चाहिँ एकदमै अपराध हो होइन। कानुन छ, हामीले चाहिँ कसरी समस्याको समाधान गर्ने भन्ने होइन। त्यस कारणले केही हुँदैन, भन्नुहोस् उहाँ के काम गर्नुहुन्छ र यति बेला कहाँ छ भन्नुहोस्, हामी जाँदैनौँ। के काम गर्नुहुन्छ भन्नु?
रङको काम गर्छु,
ओ रङको काम गर्छ भनेपछि कति बजी बिहान निस्किनुहुन्छ? बिहान चाहिँ कति बजीदेखि ड्युटी हो?
चुप लाग्न त।
बिहान कति बजीदेखि ड्युटी हो?
10-11 बजीतिर।
बेलुका कति बजी आउनुहुन्छ?
बेलुका त आउनुहुन्न, उतै बस्नुहुन्छ, त्यही घरिघरि मात्रै आउनुहुन्छ।
पठाइदिए अर्को रेकर्ड पनि अघि भर्खर बनाएको।
कसरी विश्वास गर्नु तपाईँले अस्ति
आउनु त आउनुहुन्छ तर बेलुका आउनु हुँदैन।
घरिघरि भेट्नु मन लाग्दा आउँछ।
अब भोलि उहाँको श्रीमती पनि होला, हामी त फोटो हालिदिन्छौँ होइन, उहाँको श्रीमती पनि उहाँलाई खोज्दै आउला। अनि त्यो अवस्थामा के हुन्छ? तपाईँ र उसको श्रीमती त सौता सौता हुँदा सौता सौताको त कपाल जगाड जगट गर्ने चलन छ हाम्रो नेपाली समाजमा।
सौता सौताको फेरि भन्नु
के तपाईँ पनि जगट्नु तयार हुनुहुन्छ?
यो भरे हामीलाई पठाउनु।
जे ठिक हो।
ओके, यो भिडियोमा बोल्ने भिडियोमा देखियो नि, यो को हो बहिनी?
उहाँ नै
चक्लेट दिने नै हो।
अघिसम्म थियो नि होइन? हो कि भन्नु त?
बिहान आउनुभएको थियो, अनि त्यो म भिडियोमा बोलिरहेको थिएँ, अनि जानुभएको उता।
भयो। अँ
म चार्ज हालिदिउँ, म चार्ज हाल्छु।
यो पनि 5, यो पनि 5
अनि तपाईँले किन यतिसम्म ढाँटेको त? अनि तपाईँले के कस्तो खेला चिज ठान्नु भएको छ कि?
चार्ज रेकर्ड भइरहेछ माथि,
सक्यो।
त्यो पावर ब्याङ्क हाल्नु न विद्या, त्यहाँ मेरोमा हाल्नु न माथि, खिच्नु न माथि पावर ब्याङ्क हालेर खिच्नु।
बोलौँ न, बोल्नु बहिनी।
तपाईँको त सब अब जति तपाईँ ढाँट्नुहुन्छ नि त्यति पाइन्छ क्या तपाईँको कुराहरू। तपाईँ यस्तो हुन्छ क्या बहिनी, एउटा गल्ती लुकाउनलाई नि मान्छेले अर्को गल्ती गर्छ क्या। अनि त्यो अर्को गल्ती लुकाउनलाई फेरि अर्को गल्ती गर्छन् क्या। तपाईँ जतिसुकै ढाँट्नु, जतिसुकै छल्नु कि तपाईँको अब केही हुँदैन। अन्तिममा जे थियो त्यो आउँछ आउँछ क्या, जसरी पनि।
सत्य कुरा निस्किन्छ बाहिर, सत्य कुरा कहिले लुकाएर लुकिँदैन होइन। त्यस कारणले भन्छु तपाईँ नडराउनु होला, डराएर पनि कामै छैन। किनकि भन्नु न, तपाईँलाई जेल हाल्ने होइन, तपाईँलाई कुट्ने होइन, तपाईँलाई पिट्ने होइन। जसले तपाईँलाई कुट्छ त्यो कानुनी कारवाही पर्छ। जेल हाल्ने अधिकार कसैको छैन तपाईँले अहिलेसम्म है। तपाईँले अपराध गर्नुभयो भने जेल लाउँछ नि, तर तपाईँले अपराध गर्नु भएको छैन, ठुलो अपराध है, ठुलो छोरा मान्छे भएको हुन्थ्यो।
छोरा मान्छे भएको चाहिँ हुन्थ्यो।
र तपाईँको स्वतन्त्र बाँच्ने अधिकार छ तपाईँसँग। त्यस कारणले नडाँटी सत्य तथ्य कुरा गर्नु भनेर हामीले सोधिरहेको छौँ तपाईँलाई। तपाईँले कसैले पिट्दैन, तपाईँले कसैले जेल हाल्दैन, तपाईँ नडराउनु। ए म त बोल्नु नजान्ने भनेर पनि नसोच्नु, बोल्नुपर्छ मान्छेले। बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर उखान थाहा छैन। फेरि हामी भनेको उहाँको पक्षमा मात्रै होइन, तपाईँको पक्ष पनि हो हामी। फेरि त्यो कुरा पनि याद गर्नु। मिडिया भनेको तपाईँ पनि हो, तपाईँको पनि हो, उहाँको पनि हो। प्रहरी भनेको उहाँको पनि हो, तपाईँको पनि हो। एक पक्षको कहिल्यै हुँदैन है, त्यो ख्याल गर्नु। त्यस कारणले प्रष्ट बताउनु। त्यहीसँगै हुनुहुन्छ अहिले
हो कि होइन भन्नु न। अब कति ढाँट्नुहुन्छ हौ योभन्दा?
भन्नु। अनि तपाईँले एउटा शब्द सोध्नु लागेको छ, भन्नुहोस्। उहीसँग हो।
ऊ आउनुहुन्न साँझमा, बिहान आउनुभएको थियो, अस्ति जानुभएको थियो त मैले नै बोलाएको थिएँ, आउनुभएको थियो।
अनि अघि तपाईँले
यस्तो यस्तो मिडियाहरू गरिरहेको छ भनेर भनेको थिएँ।
ए त्यसरी डरले रहेछ, डरले आउँदैन अहिले होइन।
पहिला मिडिया आउनुभन्दा अगाडि चाहिँ तपाईँहरू सँगै नै हुनुहुन्थ्यो।
मिडिया लाउनुभन्दा अगाडि
सँगै भन्दा नि एक दिन हामी बसेको थियौँ उसकै साथी उसमा, त्यसपछि घर जानुभएको थियो। अनि मैले दिदीहरूले हाल्नुभएको रहेछ नि त त्यो भिडियोहरू, अनि होइन फरार भएको होइन, यस्तो यस्तो भएको रहेछ भनेर भनेको थिएँ।
अनि फरार
अनि आउनुभएको थियो भेट गर्न आउनुभएको
जस तपाईँहरू एकदम चनाखोपना गर्नुभयो क्या। जब मिडियामा भिडियोहरू आयो त्यसपछि चाहिँ तपाईँहरू चाहिँ अलग भएर बस्न थाल्नुभयो।
नै होइन, हामी सँगै भन्दा नि सँगै नै हामी बसिरहेको छैनौँ। ऊ आउँछ आउनु त भेट गर्न आउँछ, तर म सँगै बसेको छैन, हामी जान्छ उसको आफ्नो काम गर्न जान्छ।
अब तपाईँ त्यही केटासँग जाने हो कि?
मसँग नगर हजुर नै म जाँदिनँ, म आफै काम गर्छु खान्छु, मेरो छोराछोरीहरू लिएर बस्छु, म जाँदिनँ।
त्यही केटासँग जाने हो कि? त्यो अघि भिडियो कलमा बोल्नुभयो नि, त्यो फोन चाहिँ कहाँ छ अहिले?
हजुर
भिडियो कलमा बोल्नुभयो नि त्यो फोन कहाँ छ?
त्यो फोन त उसैले लगेको,
त्यो चक्लेटवालाको होला होइन।
अहिले भिडियो कलमा बोल्यो, अहिले कहिले त्यो रामेछाप मन्थली त पुग्दैन नि, 10 मिनटमा 5 मिनटमा रामेछाप मन्थली पुग्छ।
उसैले लगेको।
अघि भर्खर हामी यतै कता आइपुग्दा पनि यो र त्यो केटा सँगै बसेर भिडियो गरेर उता अडियो कलमा फोन गरेको थियो अरे। अहिले भाइले पठाइदिँदैछ भिडियो।
नाइ दाइ, अडियो कलमा फोन गरेको छुइनँ मैले, यता आउनुभन्दा अगाडि मैले फोन गरेको छुइनँ।
केमा कल गरेको त?
अनि एउटा कुरा म सोध्नु चाहेँ तपाईँलाई, इम्पोर्टेन्ट कुरा। तपाईँको श्रीमानले साउदीको त्यो 40-50 डिग्रीको तापक्रमबाट काम गर्दै फोन गरिरहेको छ, अनि यो तपाईँको चक्लेटवालाले चाहिँ के हेपेर अनुहार देखाएको तपाईँको श्रीमानलाई, झारलाई? अनि तपाईँको श्रीमानलाई यसरी अनुहार देखिरहेको, यसरी गरेर तपाईँको टाउकोसँग जोडाएर तपाईँको श्रीमानलाई भिडियो कलमा देखाइरहेको छ। उसले हेपेर चाहिँ देखाएको हो कि कसो कि तपाईँले देखाउनु भनेर हो देखाएको?
नै
अनि त्यो भिडियो कलमा त त्यहाँ त देखाइरहेको छ त, बिचरा ऊ काम गरिरहेको छ साउदीमा। त्यो मान्छेले चाहिँ जेल लाउँछु म। अर्काको श्रीमतीलाई बिगार्ने यहाँनिर,
अर्काको घरमा बिगार्ने।
श्रीमान उता दुःख गरिरहेको छ श्रीमतीको लागि, छोराछोरीको लागि, त्यो त जेल जान्छ।
हेर्नुहोस् बहिनी, सहजै रूपमा
अझै अब उसको बारेमा हामी अझै प्रोसेस चाल्छौँ यहाँनिर है। उसको श्रीमती पनि छ अरे, श्रीमती बचाएर बिजोग बनाएर अर्काको श्रीमतीलाई चाहिँ स्याल जस्तो ढुकी ढुकी लोकल कुखुरा जस्तो खानु पल्केको। कति मिठो लाग्छ तपाईँ लोकल कुखुरा? मिठो लाग्छ। त्यस्तै त नि त्यो स्याल जस्तै स्याल त हो नि त्यो। दुनियाँको बुढी सोर्ने, दुनियाँको बुढीलाई चाहिँ फकाउने, माया प्रीतिको जालमा फसाउने होइन। श्रीमानहरू साउदी अरब, दुबई, कतारतिर आफ्नो आमा बुवालाई त्यागेर, आफ्नो छोराछोरीलाई त्यागेर, आफ्नो श्रीमतीलाई चाहिँ त्यागेर एउटा रहरले एउटा बाध्यताले घरको त्यो आर्थिक अवस्था कमजोर भएर एयरपोर्टमा त्यत्रो त्यत्रो भिडियो भाइरल भइरहेछ है, धुरु धुरु रोएको आफ्नो सन्तानलाई छोडेर जानु पर्दाको पीडा, त्यो पनि एक दिन, दुई दिन, 5 दिन, एक महिना भए पनि हुन्थ्यो नि, 4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म काम गर्नुपर्छ। त्यत्रो वर्षसम्म आफ्नो परिवारको यादले कति सताइरहेको हुन्छ। कतिखेर भेटौँ आफ्नो बच्चा, आफूले कर्म दिएको जन्माएको बच्चालाई भरे बेलुका बिहान भेटौँ, आफ्नो हातले खुवाउँ, अँगालौँ, अनुहार हेरिराखौँ, श्रीमतीको अनुहार हेरिराखौँ, लाग्दैन विदेशमा भएको श्रीमानलाई?
क्युआर
लाग्छ नि होइन? अनि किन चट्टै 5 रुपियाँको ललिपपमा
खडे
मान्छे डिप्रेसनमा जान्छ त। कति माया हुन्छ आफ्नो परिवारको लागि, परिवारको लागि गएको, उसको लागि मात्र होइन।
त्यसैमा गयो।
उसको एउटा शरीरको लागि त यहाँ दुनियाँ नेपालमै काम गरिहाल्छ नि, यता जान्छ उता जान्छ, साथीभाइ छ, खान्छ हिँड्छ होइन, आफ्नो एउटा ज्यानको लागि।
उहीँ गर्नु छैन
तर उसले के सोच्यो, तपाईँको श्रीमानले के सोच्यो भनौँ न, ती आमा बाउको दुःख, ती श्रीमतीको दुःख, ती छोराछोरीको भविष्य सोच्यो उहाँले। त्यसै कारणले म विदेश नगइकन नहुने रहेछ, म विदेश गएर अलिकति पैसा कमाएर मात्रै मेरो छोराछोरीलाई शिक्षा दिनु सक्ने रहेछु, भविष्य बनाउन सक्ने रहेछु भन्ने त सोच्यो नि श्रीमानले होइन?
गीता हो हो। मेरो यहाँ नेट चलेन, गोमालाई सोध्नु त, गोमा त्यहाँ तेरो क्युआरमा 10,000 आएको छ भनेर सोध्नु त।
सोच्यो कि सोचेन भन्नुहोस्? सोच्यो नि, सोच्यो नि होइन?
म काठमाडौँ हो।
तर 5 रुपियाँको ललिपपले
त्यो सोधेर मलाई यहाँ गरिहाल्नु त, मेरो क्युआर देला भनेको मैले गोमाको क्युआर दिएछु
उहाँको मायालाई नै छ्या छ्या पारी त्यागी छोड्नुभयो। पक्कै पनि दर्शकवृन्द, तपाईँले पनि हेर्दै हुनुहुन्छ होला, तपाईँले बुढाबुढी श्रीमान श्रीमतीको भिडियो किन ल्याउनुहुन्छ भनेर धेरै कमेन्ट गर्नुहुन्छ।
है।
तर हेर्नुहोस्, पीडा जसले पाउँछ त्यसलाई मात्रै थाहा हुन्छ है। उहाँले नै हामीले बोलाउनु भयो र हामीले यो ठाउँसम्म आज आइपुग्यौँ। उहाँको श्रीमती फरार भएको श्रीमती आज हामीले भेटेको छौँ र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। कसको श्रीमान श्रीमतीहरू देश विदेशमा दुःख गरिराख्नु भएको छ है, यस्तो अरूको जिन्दगीमा आइ नपरोस्, किनकि सत्य कुरा लुक्दैन, यो ग्यारेन्टी दिन्छु म। तपाईँले लेखेर राख्नुहोला तपाईँको निधारमा, झुट कहिले नबोल्नुहोस् है, झुट नबोल्नुहोस्।
ए उहाँको पक्रियो त, उहाँको
झुट बोलेको एक दिन न एक दिन कोट्याउँदै जाँदा, खोज्दै जाँदा, निहाल्दै जाँदा, सफा गर्दै जाँदा पक्कै पनि भेटिन्छ है।
यहाँ भेटियो।
यहाँ भेटिसक्यो, हेर्नुहोस् आज उहाँको जिन्दगीमा पनि यस्तै आइपरेको छ है। त्यस कारणले गर्दा यो भिडियो सक्दो सेयर गरिदिनु होला एउटा जनचेतनाको लागि, र तपाईँहरू पनि सतर्क रहनुहोला, को को हुनुहुन्छ यस्तै गरिराख्नु भएको छ उहाँ जस्तै सतर्क रहनुहोला। भोलि तपाईँको जीवनमा, तपाईँको अनुहारमा पनि यही क्यामेराले खिच्नु नपरोस् पनि भन्न चाहन्छु। र तपाईँ के भन्न चाहनुहुन्छ? सम्पूर्णको अहिले पनि साउदी, दुबई, कतारतिर होला चाहिँ श्रीमानहरू श्रीमतीहरूले के भन्न चाहनुहुन्छ, एकचोटि सन्देश दिनुहोस् न।
गल्ती नगर्नुहोस्,
नेपालमा भएको श्रीमतीहरूलाई
नेपालमा भएको श्रीमतीहरूलाई के भन्नुहुन्छ, एउटा सन्देश जाओस् तपाईँबाट,
सानो गल्तीले ठुलो,
सन्देश दिनुहोस्, अब तपाईँले गल्ती गर्नुभयो
सानो गल्तीले ठुलो,
भन्नुहोस्। उहाँहरूको पनि जिन्दगीमा यस्तो आइ नपरोस् न, किनकि तपाईँको त आइपऱ्यो नि होइन, उहाँहरूको पनि जिन्दगीमा आइ नपरोस्, एकचोटि सन्देश दिनुहोस्।
मेरो जस्तै उहाँहरूको पनि गल्ती नहोस्,
हो,
त्यो गल्तीले के हुँदो रहेछ त?
गल्तीले आज आफ्नो जिन्दगी यस्तो हुँदो रहेछ, त्यही भन्न चाहन्छु।
हेर्नुहोस्, कहिले हँसायो कहिले रुवायो, तर यी बहिनीको नाम के हो?
सरिता
सरिता परियारको जिन्दगीले कहाँ पुर्यायो, कहाँ पुर्यायो। पक्कै पनि
तर हातमा ट्याटु चाहिँ के अरे त्यो नाम चाहिँ लेख्नु भएको छ नि मेहेन्दीले, S+S। माया चाहिँ गर्नुहुँदो रहेछ होइन सन्तोषलाई। के पो हो बहिनी, भन न,
सन्तोष, होइन अब के गर्ने त, उसलाई झिकाउने कि
झिकाउने कि तपाईँ सर्लक्क डिभोर्स दिने अब
पाउनुहुन्छ तपाईँले, अब
डिभोर्स दिन्छु।
हो?
दिवस दिनुहुन्छ तपाईँ।
उसो भए एकछिन, अब त्यो कुरा त्यो आयो भने तपाईँ होइन ठिकै छ, ठिकै छ, म यहाँ हुन्छ हुन्छ हुन्छ, तपाईँ कुरा गर्दा ठिकै छ।
क्यामेरा सर, तपाईँ पनि क्यामेरा देख्नु पऱ्यो, यहाँ आउनुहोस्, तपाईँ आउनुहोस्, देख्दै आउनु है।
होइन म थोरै एउटा कुरा मात्रै सोधिहालेँ।
म
उसो भए भोलि तपाईँहरूको कुन अदालत हो?
माइक
जलेश्वर जानुपर्छ, जलेश्वर जानुपर्छ।
हजुर, जलेश्वर
जलेश्वर
म
महोत्तरी।
महोत्तरी
ओके, भोलि तपाईँ सर्लक्क उहाँहरूसँग महोत्तरी जानुहोस्,
भोलि नै त जानु पर्दैन होला नि त, के भोलि नै लाने
होइन भोलि नै जानुहोस्।
त्यो केटालाई अहिले यहाँ बोलाउनु मिल्दैन।
त्यो केटा?